खाना पनि नपाउने, कुनै होटलको छेउमा जाँदा पनि मान्छेले ढुङ्गा हानिदिने अथवा एसिड फालिदिने।
हानिदिन्छन्। अब घाउ भयो, किरा परेर गनाउँछ, गनायो भनेर झन् पेट्रोलहरू हालिदिन्छन्, भगाइदिन्छन्।
हजुर,
तिनीहरूको उपचार गर्नु पऱ्यो नि। मान्छे बिरामी भएपछि उनीहरूले पनि त उपचार त्यस जति चाहिन्छ त्यति त यिनीहरूले पनि त हो नि त। वाइ उनीहरू डिफ्रेन्ट त होइन नि त, यिनीहरू त पशु र मान्छे कसरी डिफ्रेन्ट हो?
होइन नि है। यहाँ त अब उहाँले कस्तो मजाले बोलाउनु भयो तपाईँलाई, अहिले तपाईँसँग भएपछि कति खुसी हुनुभयो।
फिलिङ सबै एउटै हो। अनि बोलाउँछ उसलाई त।
अनि निकै पो छ त यहाँ, मेरो क्यामेरा उता पनि एकपल्ट घुमाइदिनु त सर, कति पो त उहाँ
यो चाहिँ एउटा पालेको कुकुर होइन, डाइरिया भयो भनेर बाटोमा छोडिदिएको।
है।
अनि साथी नै हो मेरो बच्चाहरू हो।
नाम पनि राख्नु भएको छ उहाँहरूको,
यसको नाम जयन्ती हो।
जयन्ती। हेलो जयन्ती भुन्टी।
हजुर जयन्ती। यो चाहिँ भुन्टी हो, इटरीबाट प्यारालाइज डग हो।
हजुर, ए योभन्दा अगाडि एउटा भिडियो हाल्नु भएको थियो हजुरले, उहाँको है?
प्यारालाइज अहिले हिँड्न थालेकी छ। हजुर मैले भुन्टीको राखेको छु मैले भिडियो।
ए मैले हेरेको थिएँ।
हाम्रो सारा एनिमल केयर भनेर फेसबुक पेज नै छ, त्यसमा हाम्रो हरेक रेस्क्युजहरू हामीले भिडियोहरू बिफोर आफ्टर या रेस्क्यु गरेपछि राखिरहेको हुन्छौँ।
हजुर, म यो राधे राधे नमस्कार सबैजनालाई है। यतिखेर हामी विराटनगर 5 नम्बर वडामा छौँ। 5 नम्बर वडाको अलि भित्री गाउँमा छौँ है। यो गाउँमा चाहिँ एकजना डक्टर हुनुहुन्छ है, डक्टर तर मानिसको है, तर ती दिदीको कार्य चाहिँ भनेको एकदम राम्रो छ।
गाइनेकोलोजिस्ट भन्ने पनि हुन्छ।
दिनभरि मानिसलाई उपचार गर्नुहुन्छ, महिला दिदी बहिनीलाई उपचार गर्नुहुन्छ र बिहान र बेलुकाको समय अनि फुर्सदको समयमा चाहिँ यहाँ आएर उहाँले सेवा दिनुहुन्छ है। सेवामा पनि उहाँले चाहिँ उपचार गर्ने, रेस्क्यु गर्ने कामहरू गर्नुहुन्छ।
त्यस्तो हल्ला गरेर
तर कसको गर्नुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नु होला।
तपाईँ एकछिन त्यहीँ गएर बस्दिनु, त्यहाँ तपाईँ यसो गरिदिनु।
आउनुहोस् त सर, र हामी यताभित्र छिर्छौँ है। नमस्कार, राधे राधे, के छ, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते। हजुर आउनु न।
आउनुहोस् त, हामी भित्रपट्टि आयौँ। सर एकपल्ट मेरो क्यामेरा यताबाट यसो देखाइदिनुहोस् त।
नमस्ते।
यतिखेर यो घाममा यहाँ हुनुहुन्छ, के को लागि नि यहाँ चाहिँ?
हजुर अब यो चाहिँ हाम्रो सारा एनिमल केयर रेस्क्यु अर्गनाइजेसन हो, जुन चाहिँ मैले इस्टाब्लिस गरेको अराउन्ड 2.5 इयर्स जति भयो।
हजुर
यहाँ चाहिँ हामीले सामुदायिक कुकुरहरू या कुनै पनि जनावरहरूलाई पनि हामीले चाहिँ रेस्क्यु गरेर बिरामीहरू भएको छन्, गाडीले हानिदिएको छ, कसैले तातो पानी खन्याइदिएको छ, घाउ भएको छ होइन, किरा परेको छ घाउमा, क्यान्सर भएको छ भने त्यस्तो जनावरहरूलाई चाहिँ हामीले चाहिँ बाटोमा यत्तिकै तडपेर बस्नु नपस्नु परोस् भनेर चाहिँ उनीहरूको लागि चाहिँ हामीले यो सेल्टर बनाएको हो।
हजुर
र यो सेल्टर हामीले स्टार्ट गरेको अराउन्ड 2.5 इयर्स जति नै भइसक्यो। उनीहरूलाई हामीले रेस्क्यु गरेर लिएर आउँछौँ र यहाँ चाहिँ हामीले उनीहरूलाई एउटा बस्नलाई बास दिन्छौँ, खानालाई स्ट्रगल गर्नु नपरोस् बिरामी भएको बेलामा। एउटा बिरामी भएको मान्छेलाई कति केयर चाहिन्छ त, त्यस्तै त्यो हो नि एउटा बाटोमा भट्की तडपिरहेको जनावरहरूलाई।
हजुर, सही। अनि केयर कति केयर चाहिन्छ भन्दाखेरि मलाई ठ्याक्कै रोक्न मन लाग्यो, तपाईँहरूलाई जानकारी होस् भनेर है।
हजुर
पेसाले चाहिँ के गर्नुहुन्छ
हजुर, म चाहिँ बाई प्रोफेसन चाहिँ गाइनोकोलोजिस्ट हो, नोबल मेडिकल कलेजमा काम गर्छु। झन्डै अराउन्ड 5 इयर्स जति भइसक्यो
भनेपछि पीडा के हो हस्पिटलमा देख्नु भएको छ र त्यही पीडा चाहिँ जनावरमा पनि हुन्छ भन्ने फिल गर्नु भएको छ है।
देखेको छु। हजुर हजुर एक्ज्याक्टली। हजुर सेक्सन चाहिँ हाम्रो क्यान्सरवाला सेक्सन हो।
र यतापट्टि हजुर
क्यान्सर चाहिँ कुकुरहरूको सिटिभिटी भन्दो रहेछ होइन।
हजुर
त्यो सिटिभिटी क्यान्सर भन्ने चाहिँ कस्तो हुन्छ नि, एउटा कुकुरबाट अर्को कुकुरहरूमा सर्ने, त्यसले गर्दाखेरि र यसको लागि चाहिँ हामीले चाहिँ कुकुरलाई आइसोलेट गरेर राख्नुपर्छ, अरू कुकुरसँग सम्पर्कमा हुनु भएन र उसलाई हामीले किमो चलाउनु पर्ने हुन्छ।
हजुर हजुर
किमो पनि मल्टिपल साइकल, जस्तै के क्यान्सर भएपछि मान्छेलाई पनि किमो दिनुपर्छ, केयर चाहिन्छ, एक्स्ट्रा केयर होइन।
हजुर हजुर
सो त्यसको लागि भनेर चाहिँ उनीहरूलाई आइसोलेट गर्नु परेको भए चाहिँ यो सेक्सन चाहिँ हामीले सिटिभिटीको लागि, क्यान्सरको लागि भनेर ल्याएर राखेको छौँ। र झन्डै हामीसँग 13-14वटा डग्सहरू छन् अहिले हामीसँग।
हजुर। यहाँ अहिले है,
हजुर, र हाम्रो अहिलेसम्म ठिक भएको पनि हाम्रो कति 14-15वटा हामीले ठिक पारेर रिलिज पनि गरिसकेका छौँ।
जस्तो यो कुन कुन क्षेत्रबाट ल्याउनुहुन्छ तपाईँ?
यो हाम्रो विराटनगरमा बाट चाहिँ म्याक्सिमम् केसेसहरू हुन्छ। त्यो बाहेक चाहिँ हामीलाई कल आयो भने पूर्वतिर नै हामीले अलमोस्ट कभर गर्न खोजेको छौँ।
हजुर
जस्तै इटरी, धरान, राजारानीबाट पनि हामीले रेस्क्यु गरेर चाहिँ लिएर आएको छौँ।
हजुर हजुर हजुर।
सिटिभिटीको केसेस पनि हाम्रो बिर्तामोडबाट पनि दुईवटा लिएर आएको छौँ अहिले, दुईवटा ल्याएको छौँ क्यान्सरको।
बिर्तामोडबाट पनि? अनि मेरो घर चाहिँ बिर्तामोड हो है। बिर्तामोडवासीले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रा कुकुरहरू जुन चाहिँ रोग लागेर थला परेर एक्सिडेन्ट अथवा भएर बसेका कुकुरहरू पनि यहाँ आएर सेवा पाउँदै हुनुहुन्छ है। हामी यसो गफ गर्दैछौँ है।
हस्, यता
अनि यतापट्टि यो भवनहरू।
यो चाहिँ हाम्रो किचन पार्ट हो।
हजुर
त्यहाँ चाहिँ हाम्रो खाना, कुकुरहरूको लागि खानाहरू बन्छ होइन, यतापट्टि यो साइड चाहिँ।
हजुर
अनि यो चाहिँ हाम्रो अफिस हो। त्यहाँ हाम्रो एकजना भाइ बस्नुहुन्छ, हाम्रो भेटनेरी टेक्निसियन बस्नुहुन्छ।
हजुर हजुर
अनि उहाँलाई चाहिँ हामी 24 आवर्स नै, उहाँ टेक्निसियन भएपछि चाहिँ कस्तो हुन्छ नि, एकदमै राम्रो एक्सपर्ट हुनुहुन्छ उहाँ होइन, राम्रो काम गर्नुहुन्छ।
हजुर हजुर
सो उहाँ बसेपछि चाहिँ के ढुक्क हुन्छ नि, राति बिराति अप्ठ्यारो, बिहानै पनि अप्ठ्यारो पऱ्यो भने होइन, त्यति बेला त हस्पिटलहरू पनि हुँदैन, क्लिनिक हुँदैन, त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ ट्रिटमेन्ट दिन सक्नुहुन्छ। कुकुरहरू चाहिँ बेटर ट्रिटमेन्ट पाओस्, केयर पाओस् भनेर चाहिँ एकजना चाहिँ हाम्रो 24 आवर्स नै हुनुहुन्छ यहाँ।
हजुर।
सो उहाँको लागि हो यो रुम।
यो तपाईँको साथीहरू है, उहाँनिर साथी नै भनौँ न, यहाँ बसेपछि नाम पनि राख्नु भएको छ उहाँहरूको,
साथी नै हो मेरो बच्चाहरू हो। यसको नाम जयन्ती हो।
जयन्ती। हेलो जयन्ती भुन्टी।
हजुर जयन्ती। यो चाहिँ भुन्टी हो, इटरीबाट प्यारालाइज डग हो।
हजुर, ए, योभन्दा अगाडि एउटा भिडियो हाल्नु भएको थियो हजुरले, उहाँको है?
प्यारालाइज अहिले हिँड्न थालेकी छ। हजुर, मैले भुन्टीको राखेको छु मैले भिडियो।
ए मैले हेरेको थिएँ।
हाम्रो सारा एनिमल केयर भनेर फेसबुक पेज नै छ, त्यसमा हाम्रो हरेक रेस्क्युजहरू हामीले भिडियोहरू बिफोर आफ्टर या रेस्क्यु गरे।
हजुर
यो चाहिँ नि चिचो हो, चिचो। यसको नाम चिचो राख्नु कारण चाहिँ उसको चाहिँ खासमा खुट्टा फ्र्याक्चर भएको थियो, अहिले हिल भइसक्यो होइन।
हजुर हजुर।
यो चाहिँ विराटनगरकै डग हो। चिउरा एकदमै चोर्ने, अनि हाम्रो भाइ बहिनीहरूले चिचो भनेर चिउरा चोराएको थियो, मैले चिउरा चोर चाहिँ नराख है, चिचो राख भनेर भनेको।
ए, चिउरा भएकोले गर्दा चिचो है।
चिउरा चोरा यस्तै यस्तै नाम हुन्छ कि हाम्रो।
अनि
उनीहरूको क्यारेक्टर, उनीहरूको बिरामीहरूको जस्तै राखेर हामीले आइडेन्टिफाई गर्नु पनि सजिलो छ भने त्यही अनुसारको नाम पनि दिया हुन्छ कहिलेकाहीँ चाहिँ।
जस्तो तपाईँ अब डक्टर है, अनि तपाईँले त यो एकदम फिल गर्नु भएको छ।
हजुर हजुर।
अनि अभि मलाई त यहाँ फेरि सोध्न मन लाग्यो, हेर्नु न है, यो के भएको यो हेर्नु त।
त्यो उसको चाहिँ हामीले जुन नगरपालिकासँग अहिले हामीले अस्तिको पालि भर्खरै सिद्धो हाम्रो बन्ध्याकरण शिविर चलिरहेको थियो, त्यसमा पनि हामीले बाटोमा कुकुर समात्न जाँदाखेरि कुनै रोगी बिरामीको कुकुरहरू देखेपछि उठाएर ल्याउने, ट्रिटमेन्ट गरेर पनि कतिवटा रिलिज गरिसक्यौँ।
हजुर हजुर,
अब कुनै कुनै अब यस्तो डगहरू चाहिँ बाहिर उनीहरूलाई सर्भाइभ गर्न गाह्रो हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ ऊ हामीसँगै बस्छ।
एकदम हेर्नु त है। अनि उहाँको यो यता मेरो क्यामेरा यहाँ देखाइदिनु त, उहाँ यो डगको खुट्टा छैन है।
यो चाहिँ कान्छी हो। कान्छी हामीसँग झन्डै 2 इयर्सदेखि बसिरहेको थिएँ, सानै थिएँ। उसको चाहिँ नि एउटा बिबी पख पख पख, उसलाई चाहिँ माया चाहिन्छ,
यो तपाईँलाई त सबैले चिन्नु हुँदो रहेछ नि, मान्नु बोलाउनुहुन्छ, तपाईँहरू गफ गर्नुहुन्छ कि के हो?
माया चाहिन्छ कि उनीहरूलाई।
कति राम्रो हेर्नु न।
उसलाई माया, अरूलाई माया गरे नि उसले माया खोजे जुन हो त हिँड्न सक्दिनँ, उसको चारटै खुट्टा नै चल्दैन होइन, बुढो पनि छ अलिकति।
हजुर, ए चल्दैन है,
अनि यो झन्डै हामीसँग 6-7 मन्थ्स भइसक्यो बसेको हामीसँग। सी is ओल्ड डग भयो, हामी त बाँच्दैन होला भने, बट मायाले होला बाँचिरहेको चाहिँ, खाइरहेको चाहिँ, मोटाकी पनि छ जुना।
त्यति दिन भइसक्यो।
अनि यो चाहिँ कान्छीको चाहिँ नि यो खुट्टा इन्फेक्सन भएको थियो, अनि त्यसपछि उसको चाहिँ सर्जरी गरेर एउटा खुट्टा काट्नु पर्यो, त्यसपछि she is with us.
हजुर हजुर है, हेर्नु त।
Freely पनि भयो, यति सानो थियो भर्खर 3-4 महिनाको।
तर कति मजाले है यस्तो भए पनि हिँड्नुहुन्छ है।
हजुर,
यो त माया नै हो नि, अरू के हुन्छ भन्नु? यदि माया थिएन भने यी डगहरू ती बाटोमा अलपत्र पर्ने, त्यसपछि खाना पनि नपाउने, कुनै होटलको छेउमा जाँदा पनि मान्छेले ढुङ्गा हानिदिने अथवा एसिड फालिदिने।
मायाले त्यहाँ दुईवटा प्यारालाइज डगहरू छन्, हानिदिन्छन्। अब घाउ भयो किरा परेर गनाउँछ, गनायो भनेर झन् पेट्रोलहरू हालिदिन्छन्, भगाइदिन्छन्।
हजुर,
तिनीहरूको उपचार गर्नु पऱ्यो नि। मान्छे बिरामी भएपछि उनीहरूले पनि त उपचार त्यस जति चाहिन्छ त्यति त यिनीहरूले पनि त हो नि त। वाइ उनीहरू डिफ्रेन्ट त होइन नि त, यिनीहरू त पशु र मान्छे कसरी डिफ्रेन्ट हो?
होइन नि है। यहाँ त अब उहाँले कस्तो मजाले बोलाउनु भयो तपाईँलाई, अहिले तपाईँसँग भएपछि कति खुसी हुनुभयो।
फिलिङ सबै एउटै हो। अनि बोलाउँछ उसलाई त।
अनि निकै पो छ त यहाँ, मेरो क्यामेरा उता पनि एकपल्ट घुमाइदिनु त सर, कति पो त उहाँ
यो चाहिँ एउटा पालेको कुकुर होइन, डाइरिया भयो भनेर बाटोमा छोडिदिएको।
है।
अनि एउटा सिटी रिक्सा जसले चाहिँ हाम्रो रेस्क्युजहरू गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ ल्याएर अनि त्यसपछि राखिदिएपछि अहिले सी is fine, operation गरेको थियो, एडप्ट पनि हुनेवाला छ, एकजना लग्नुहुन्छ अब।
हजुर, ए अनि यस्तो भयो भने चाहिँ जसले यो कुकुरलाई छोड्नु भयो नि उहाँलाई पत्ता लगाएर चाहिँ एउटा भिडियो चाहिँ उहाँलाई पनि पठाइदिनु होला है। यो हेर्नु है, तपाईँले फ्याँकेकै भनौँ न है, फ्याँकेकै हो नि होइन र, मरोस् भनेर यो हेर्नु होला।
फ्याँकेकै हो, मरोस् भनेर पिचलीमा छोडिदिएको।
यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि चाहिँ नि यहाँ आएर नि उहाँलाई भेट्नु होला है। तर तपाईँले नलानु होला, किनभने तपाईँले त फ्याँक्नु हुने रहेछ। र नपाल्नु पनि, किनभने सकिँदैन भने नि, सकिँदैन भने चाहिँ नपाल्नु।
नपाल्नु। हो हो हो।
तर पालिसक्नलाई तपाईँहरू इच्छा जताउनुहुन्छ भने नि उहाँहरूसँग सम्पर्क कमसेकम त्यसलाई कसरी हेरचाह गर्ने, ट्रिटमेन्टको कुराहरू, भ्याक्सिनेसनका कुराहरू चाहिँ एकदम जरुरी छ है। नत्र रहरै गरेर चाहिँ एउटा जनावरको चाहिँ जीवन चाहिँ बर्बाद पक्कै पनि नपार्नु होला है। मैले पनि एउटा कुकुर चाहिँ पालेको छु, स्टिक डग है, लगभग सायद 15-20 दिनको थियो होला क्या। अहिले चाहिँ 4-4.5 वर्षको हुनुभयो, मजा क्या।
हजुर
तर फ्यालिँदैन क्या, बरु यहाँ ल्याइदिने क्या।
हजुर हजुर।
यहाँको लोकेसन भनिदिनु न।
यो चाहिँ विराटनगर 5 नम्बरबाट दिल्ली पब्लिक स्कुलको पछाडि रिङ रोड जाने बाटोमा पश्चिमतिर कुकुर हो।
हजुर
गाडीले हानेर एक्सिडेन्ट भएर अनि यस्तो यो प्रेसर सोर हुन्छ कि जब एकै ठाउँमा बसिरहन्छ नि कुकुरहरू, त्यो भएपछि प्रेसर सोर जस्तै मान्छेलाई हुन्छ नि बेड सोर, त्यस्तै हो, त्यस्तै प्रेसर सोर हुन्छ।
हजुर हजुर, बेडसियर हजुर।
यो ठिक हुन एकदमै टाइम लाग्छ।
ए उहाँको पनि घाउ रहेछ है।
यो दुईवटा खुट्टै छैन त, दुईपल्ट गाडीले हानेको, एकपल्ट प्यारालाइसिस गर्यो, अर्कोपल्ट खुट्टै काटिदिएको होइन, खुट्टै काटेर यो भोटेलाई। अनि त्यसपछि अब हामीले चाहिँ रेस्क्यु राजा रानीबाट रेस्क्यु गरेर लिएर आएको यसलाई अहिले।
लगभग लगभग यहाँनिर अहिले यसो हामी जाउँ है, कतिवटा होला लगभग यहाँ डगहरू?
हजुर,
लगभग
हामीसँग अहिले यहाँ 45देखि 50वटा जति छ होला।
त्यत्रो छ है।
हजुर, सिटीभित्र
अनि जस्तो तपाईँ पेसाले डक्टर, अब यस्तो यो डगकै लागि भनेर पनि खासै त्यस्तो अभियानहरू चलाएको देखिँदैन, छ होला तर देखिया छैन है। अनि त्यसरी सहयोगहरू पनि खासै गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन है।
छैन।
यो म्यानेज चाहिँ कसरी गर्दै हुनुहुन्छ हजुरले?
हजुर, अब यो जति पनि खर्चहरू छ सबै यो मैले आफै नै अहिले चाहिँ गरिरहेको छु। आफूले उता एज अ डक्टर मैले जति कमाउँछु नोबल हस्पिटलबाट मेरो स्यालेरी बेसिसमै मन्थली बेसिसमै आउने हो मलाई होइन, त्यही स्यालेरी चाहिँ नि मैले यहाँ लगाउने हो। गभर्मेन्टबाट पनि सहयोग भयो भने चाहिँ सजिलो हुन्थ्यो भने जस्तो, किनकि यो त खासमा हामीले कम्युनिटी डगलाई नै गरेर हो, हामीले त एउटा सिटीलाई पनि सफा पार्ने क्रम हो यो चाहिँ होइन।
हो हजुर।
सो त्यसमा चाहिँ अलिकति हामीलाई गभर्मेन्टबाट
जस्तो कसैलाई यो हाम्रो यहाँ भएको डगहरू भिडियोमा हेरेर फोटोमा हेरेर मन पर्यो भने उहाँहरूले एडप्ट गर्छु लान्छु भन्दा पाउनुहुन्छ है तपाईँ?
मिल्छ मिल्छ, we are so happy. हामीले फलो चाहिँ गर्छौँ होइन, त्यस्तो भएको पनि छ कतिवटा हाम्रो एडप्सनमा पनि जानु गएको छ कुकुरहरू, अनि एकदमै welcome.
हजुर हजुर।
हामी त त्यही नै प्रमोट गर्ने हो, एडप्सन किन्ने होइन कि एडप्सन। ब्रिड डग नकिन्नुहोस्, बरु स्ट्रिट डग्सहरूलाई एडप्ट गर्नुहोस् भनेर, सेभिङ लाइफ एकदम स्ट्रङ एन्ड बुझ्ने त यति बुझ्छन्, ब्रिड डगले के बुझ्छ होला, यिनीहरू त्यति बुझ्ने हुन्छन्, किन दुःख पाएको हुन्छ कि यिनीहरूले, दुःख पाएको हुन्छ, हेपाइ खाएको हुन्छ, यिनीहरूलाई थाहा छ आफ्नो लिमिट कहाँ हुन्छ के हुन्छ सबै बुझ्या हुन्छन् कि।
यो त अझै स्ट्रङ हुन्छ नि। हो है,
अब पुलपुलेर हुर्केको छोराछोरी र दुःख पाएर हुर्केको छोराछोरीमा डिफ्रेन्स हुँदैन त, हुन्छ नि, त्यस्तै हो कि।
फरक हुन्छ है। अनि कति राम्रो कुरो गर्नुहुन्छ है, डक्टर भएर पनि यति मिठो कुरो गर्नुहुन्छ तपाईँ हो। अनि यतापट्टि पनि है यो।
यो चाहिँ हाम्रो क्याम्पको डग हो, यो लास्ट डेको हाम्रो चाहिँ क्याम्पको डग्सहरू हो।
हजुर
हामीले बिहिबार 5 डेज भएपछि हामी मात्र रिलिज गर्ने भनेर 5 डेजसम्म चाहिँ हामी खानासाना अब्जर्भेसनमा राख्छौँ, घाउहरू हेर्छौँ, अनि बल्ल त्यसपछि अनि रिलिज गर्छौँ।
हजुर हजुर। ए भनेपछि उहाँहरू अहिले ठिक हुनुहुन्छ?
ठिक छ, अपरेसन गरेको कुकुरहरू हो यो सबै। अब उनीहरू जहाँबाट लिएर आएको हामीले त्यही एरियाबाट यो डगहरूलाई चाहिँ हामी रिलिज गरिदिन्छौँ। आज बुधबार भयो, बिहिबार कि शुक्रबार रिलिज गर्छौँ हामीहरू।
जस्तो डगहरूको चाहिँ जस्तो जुन ठाउँबाट ल्यायो त्यही ठाउँ लाउनु पर्ने है, अरू ठाउँ छोड्दा हुँदैन है।
त्यही नै ठाउँमै गर्नुपर्छ, नभए त गाह्रो हुन्छ, गाह्रो हुन्छ, उनीहरू सर्भाइभ गर्ने गाह्रो हुन्छ, झगडा गर्छ। एनजिओ स्टार्ट गरेको कहिले लाइफमा पनि सोचेको थिइनँ है मैले एनजिओ स्टार्ट गर्छु भनेर। त्यो एनजिओ स्टार्ट गरेपछि अनि मैले विराटनगर महानगरपालिकासँग कुरा गरेर अनि उहाँहरूसँग को समन्वयमा चाहिँ नि हामीले झन्डै 1100वटा कुकुर चाहिँ नि हामीले बन्ध्याकरण गरिसक्यौँ विराटनगरमा चाहिँ अहिले।
हजुर हजुर।
यो चाहिँ हाम्रो थर्ड क्याम्प हो उहाँहरूसँग।
थर्ड क्याम्प।
अनि त्यसपछि अनि त्यो मिनवाइल चाहिँ नि अब यता त हामीले पपुलेसन कन्ट्रोलको लागि पनि काम गरिरहेछौँ, त्यो सँगसँगै भएको कुकुरहरू बिरामी भएपछि छटपटाइरहेको हुन्छन्, रोग फैलिरहेको हुन्छ, तिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि उनीहरूलाई चाहिँ एउटा सहारा दिनको लागि चाहिँ हामीले चाहिँ एउटा संस्था स्टार्ट गरेको, सेल्टर स्टार्ट गऱ्यौँ।
हजुर।
त्यो मिनवाइल चाहिँ हामीले चाहिँ तिनीहरू ल्याएर चाहिँ रेस्क्यु गरौँ। अब सिटीभिटी नै क्यान्सर पनि कति फैलिरहेको छ ट्रिटमेन्ट नपाएर होइन, कति छ कतिकै कुकुरहरू अझै हामी ल्याउन नसकेर यहाँ भइरहेको छ ठाउँ नभएर।
ओहो,
सो त्यस्तो डग त्यो नफैलियोस् भनेर चाहिँ हामीले चाहिँ नि ल्याएर अनि ट्रिटमेन्ट दिइरहेको छौँ। अब यो हामीले नगऱ्यो भने कसले गर्ने त, अनि त फैलिरहन्छ, त्यसपछि रोग त फैल्यो, रोग फैलेको त कहिले पनि राम्रो त होइन इन्भाइरोमेन्टको लागि।
कसले गर्नु फैलिन्छ।
सो त्यसको लागि भनेर पनि हो हामीले एउटा चाहिँ यो संस्था चाहिँ सेल्टर स्टार्ट गरेको।
सहारा एनिमल केयर सेन्टरै भनौँ है।
केयर, हजुर हजुर
कति राम्रो काम। उहाँलाई कसले चिन्नु पनि हुन्छ है। म यो विराटनगरको विभिन्न पेजहरूमा पनि यो भिडियो हाल्छु, जसले चिन्नुहुन्छ उहाँसँग सम्पर्क गर्नुहोला, अथवा यो क्षेत्रमा आएर चाहिँ सकेको कम्तीमा पनि दुईवटा मिठा शब्दहरू, दुईवटा राम्रा चिजहरू चाहिँ तपाईँहरूले आएर यहाँ भनी मात्रै दिनुभयो भने पनि उहाँलाई एउटा ऊर्जा हुन्छ है।
हजुर, धेरै मोटिभेसन हो।
र यहाँको स्थानीय सरकार, स्थानीय सङ्घ संस्थाहरूले पनि उहाँलाई सकेको सहयोग गरिदिनु होला। हामी पनि उहाँलाई सम्भवतः केही समयको अन्तरालमा केही न केही चाहिँ फेरि दोस्रो भिडियोमा सहयोग एकदम जुटाउनेछौँ। जसले यो भिडियो हेरिदिनु भयो, राधे राधे है।
Thank you.